हेलो साथीहरू, नमस्ते। मलाई स्याहाँ स्याहाँ भयो किनकि म दौडेर छतमा आएको होइन। म चाहिँ घरबाट छाता लिएर निस्किसकेँ। सो एउटीलाई बोलाउन गएको थिएँ, आइनी। ल उठा उठा, आयो माछा आयो। आ होइन त, मेरो बुढो माछा मारेर आइसक्यो हन्। म माछा देखाइरहु कति पारेछ। वाउ, भुटी भुटी छ नकुद। माछा चाहिँ छ्यायो भाले कति कराउँछ यार। सो यो हाँस, त्यसपछि एउटा यहाँ छ। आज चाहिँ हाम्रो घरमा। हेलो साथीहरू, नमस्ते एन्ड welcome छ मेरो युट्युब च्यानलमा। मलाई स्याहाँ स्याहाँ भयो किनकि म दौडेर छतमा आएको होइन। 2 दिन 3 दिन भइसक्यो लगातार पानी परेको परी गरेर र अहिले अलिक कम भएर म चाहिँ छतमा आइदिएको। देख्न सक्नुहुन्छ मेरो गाउँको भ्यूहरू। मलाई त सास फेर्नै गाह्रो भयो र मेरो छतको हालत कस्तो भयो म तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ गमलाहरू सब ढलेह। यसलाई उठाइदिनु पऱ्यो नि, त्यसरी त छोड्न भएन नि। मेरो कमला, मेरो गमला, मेरो गमला। ए यस्तो दामी छ यार मेरो गमला। यो पानीले गर्दा छत पनि कालो भइसक्यो साथीहरू, के गर्ने। ओइ यस्तो राम्रो गमला छ यार मेरो छतमा, हुरी बतासले ढाल्देखा। त्यसपछि यहाँ मेरो ड्रागन फ्रुट रहेछ, कहिले फल्ने हो यार, अरूको फलेर खाएर भ्याइसक्यो रिस उठ्ने। हाम्रो फेरि जति गरे नि नहुने। सो म चाहिँ छतमा आएको छु मौसम हेर्नलाई। मेरो बुढो फेरि कहाँ माछा मार्न गएन यार, म तपाईँहरूलाई देखाउँछु। उता माछा मार्न गएन, जानु पर्यो माछा मारेको हेर्न। को कोले माछा मारिरह यार त्यहाँ। फेरि पानी पर्न लाग्यो। थत्तेरिका पानी कति पर्छ यार। हाम्रो यता देख्न सक्नुहुन्छ डुबान छैन होइन, किनकि सब यो पहाडको माथिल्लो भाग भयो। हाम्रो कपिलवस्तुको मेन डुबानमा नपर्ने ठाउँ भइहाल्यो यो। किनकि अब हाम्रो यो बैजलपुर डुब्यो भने त उता तौलिया अनि अरू अरू त सब डुबिहाल्छ। हुन त पिप्रा कलोनी डुबिसक्यो। जान मन त लाग्यो एकचोटि, सायद साँझभरिमा जान सक्छु कि सक्दिनँ थाहा छैन। अब माछा मारेको हेर्न जानु पऱ्यो होइन साथीहरू। म चाहिँ घरबाट छाता लिएर निस्किसकेँ। अब एउटीको घरमा गएर एउटीले बोलाउनु पऱ्यो जाम खेततिर माछा मार्न, माछा मारेको हेर्न भनेर जाँदै हो बोलाउन ऊ त्यो घरमा। सो एउटीलाई बोलाउन गएको थिएँ आइनी र उसको बहिनी आएर रहेछ। हेलो गर्दै।
हेलो।
अनि हामी दुईजना भएर गइरहौँ माछा मारेको हेर्न। अनि मेरो बुढो कहाँ पुगे नि यार माछा मार्न। को कोले मारे हन् त्यहाँ?
उता खै उता हेर्नु न त।
को कोले मारे हन्? ए यो रोशनीको बजैले हो, मम्मीले होइन।
होइन।
ओएमा कसम नाक्सा फुट्ला। जाँदै हो हेर्न उता पलातिर। कति माछा पायो? कति माछा यो? हँ, एकजना माछा मार्ने, तिमीहरू फेरि के गरेर हौ त? तिमी अघि अघि के गरे हौ त? तिमीले चाहिँ माछा सब भगाइदिन्छौ। अनि खै माछा कति पायो माछा? खै खै हेरौँ हेरौँ। आयो खै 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 देखा न, देखा न।
के सिधरिया हो कि हो?
सिधरी सिधरी रहेछन्। त्यति भयो नि भयो। कता भाँडो कहाँ हो भाइ तिमी?
हेलो गाइस, म
अँ भिजे ह, सबै भिजे ह। भगवान्, माछा मार्ने एउटीले।
यहाँ डाइभ हानिदिन्छु, यता हेर्नु।
ल हान्दे हान्दे हान्दे
मछली नहीं आए हो।
मैले माछा छोप्ने, मैले माछा छोपेर
मछडी।
इति इति सानो सानो आए सानो सानो यति
हाल्ने। हानिदिउँ डाइभ सारिका? नै। हानिदिउँ।
ओए टिड्डो, तँलाई जाडो भयो होइन?
बाटो भर्खे।
कपडा मात्रै भिजा हस्साले।
कुन कपडा भिजा भिजा यट्टु कुन कपडा के
आइफोन लगाए, अझ आइफोनवाला टी सर्ट लगायो यसले त, मा कसम एप्पलवाला यार, एप्पलवाला।
आइफोन
हाम्रो विशालहरू कता गएन माछा मार्न? नै देख्लो हेरी अहिले हो र।
नहीं
के भयो, जुका लाग्यो क्या भाइ?
होइन।
चल भाग भाग भाग, अघि नै हो, म त गएँ।
कब गए भर्खरे?
अलि जुका सुका लाग्लान्। माछा मार्न आएको, यता माछा मारिरहन्, तर थोरै पारेछन्।
खोलेर गर्दौ के?
सधैँ कहाँ आउँछन् र सुरुको दिन पो आउँछन्, भोलि पर्सि बाढी आछ कहाँ आउँछन्।
पानी बर्छ त कुन
नाच्न
माछा नमारेर
ल उठा उठा, आयो माछा आयो? आ होइन। अनि तिमी भाइ किन भिजिरहौ त फेरि? अँ ल पौडी खेल ल, बिरामी हुनलाई। अँ खेल, आइज घर जाऊँ। तेरो दिदीले बोलाएको आएँ नि, म त घर गएँ अब। गएँ घर, बाई बाई। माछा मारेको हेर्न आएको, मेरो बुढो नि यतै होला नि भनेको, तर रहन्छ मेरो बुढो यता कता गएछन् माछा मार्न। थत्तेरिका। मलाई फेरि के गरौँ के गरौँ हुन्छ साथीहरू होइन। टिभी पनि कति हेर्ने, त्यसपछि मोबाइल पनि कति हेर्ने, अनि हिँडिदिएँ म त घुम्न यही पानीमा। अझ मलाई उता पिपरातिर जान मन लाग्छ, किनकि उता डुबान छ नि त बजारहरू। यसो गएर म देखाइदिन्थेँ साथीहरूले कस्तो डुबान छ भनेर, तर जान भ्याइन कि जाने साथी पाइनँ। ओइ ओइ कसम हत्तेरिका। अब गइरहु घरतिर। त मेरो बुढो माछा मारेर आइसके छन्, म माछा देखाइरहु कति पारेछन्। ओए रहेछ त हौ, बाटामा हाल्छु है कति छ भनेर। माछा माछा, वाउ भुटी भुटी छ। ए नकुद है, नकुद नकुद नकुद, यति हो त साथीहरू। यो चाहिँ माछा होइन, बुढोले यति माछा लिएर आएको। अब यो माछामा चाहिँ पकाउने हो। त्यसपछि माछा पछि हाँसको पालो आउँछ होइन। आज चाहिँ हाँस खाने भनेर हाम्रो घरमा हामीले दुईवटा हाँस काट्यौँ। यो चाहिँ मसला आधीको आधीको आधी हाल्छु मैले माछालाई। अनि साथीहरू यो भालेले मेरो पालो खै भने तपाईँहरूले माछा कसरी पकाउनुहुन्छ? हाम्रो यता फेरि यसरी मसला पिस्ने, यसरी लिने होइन, अलिकति अझै, त्यसपछि नुन हाल्ने र बेसार हाल्ने, त्यसपछि यसरी अझै मजाले मिक्स गर्ने। हामीले यो खोलामा मारेको माछा चाहिँ यस्तै पकाइन्छ। ठुलो माछा नि पकाइ हुन्छ, तर अब त्यो फेरि टमाटर प्याज मसला भुटेर मजा आउँछ नि त बजारको माछा। हामीले फेरि यसरी पकाइन्छ मजाले। त्यसपछि देख्न सक्नुहुन्छ तातिसक्यो, अलिअलि हल्लाइदिउँ होइन। ओए फेरि रम होला। अनि यो माछा यसरी हालिदिने। अनि यो फेरि चलाउने होइन, कोही कोहीले रोइ रोइ चलाइदिन्छन् अनि सब चटनी भन्छ। यी यसरी आगो बालिन्छ हामीले, मान्छेले आगो बाल्नले सिक्छन्, मैले त यसरी बालिदिन्छु त हौ। अब यसो गर्ने होइन, त्यसपछि यो मजाले एउटा हातले मिलेन यार, यसरी पल्टाइदिने, पछि छोडिदिने, एकछिनपछि पानी हाल्ने। मैले पानी हालेर छोडिदिएको, अब यसलाई यसरी ढाकिदिने हो। अलि एकछिनपछि रेडी हुन्छ मेरो माछा। माछा चाहिँ छ्यायो भाले कति कराउँछ यार। माछा चाहिँ रेडी भइसक्यो, यस्तो छ दामी। ए कुखुराको पालो पनि आउँदै अरे, 2 हप्ता छ, दसैँमा काट्ने हो। मेरो माछा रेडी भइसक्यो। यस यस यस। अब यो माछा हामीले चाहिँ खाने हो, मम्मी हुनुहुन्न, मम्मी भएको भए मम्मीले माछा खानुहुन्थ्यो, हामीले हाँस खाइन्थ्यो। हाँस देखाउँछु म। सो यो हाँस त्यसपछि एउटा यहाँ छ। आज चाहिँ हाम्रो घरमा दुईवटा हाँस। यो चाक ठुल्ठुलो काटेँ है, मलाई मनपर्छ चाक। पानी परेर हाम्रो किचनको हालत चिसो चिसो छ। रहर त थियो मार्बल लाउने, टाइल लाउने, कुन जुनीमा हुन्छ होइन बुढा है?
टेन्सन नगर बुढी, यही त हो स्ट्रगल।
ओ हो र।
अहिले भनेको चुलामा, त्यसपछि अपडेट हुन्छ नि त यार।
अनि पछि केमा? ए अनि पछि पनि त चुल्हैमा पकाउने हो नि,
चुलामा पकाए तै पनि त
खतरावाला हुन्छ।
चिम्नी ट्याक्क जाने।
ओ my गड, ल ल हुन्छ हुन्छ, अझै सोच्ने हो होइन। वाउ, के हो यो?
माछा परे पाङ्गु
कलेजो पाङ्डो तिमीले खाने? खाऊ।
कानु कानु।
यो चाहिँ चाक हो होइन, काट्ने बेला दुई टुक्रा भयो। यो चाहिँ मलाई एकदम मनपर्छ क्या।
बाजे बुढो खाऊ। हाम्रो चाहिँ यहाँ कटिङ भइरहेको। त्यो नखाउ न यार, त्यो म खान्छु चाक,
त्यो छ त्यत्रो।
तिमी अरू खाउ न। वाउ, ल मेरो बुढोलाई ल्याइदिएको कस्तो मिठो। हाम्रो यहाँ कटाङ हुँदै छ, कटिङ कुटुङ हुँदैछ। यो म खान्छु न हाँसको चाक। मिठो छ।
बाबुलाई लैदिएको।
लगिदियो तिमीहरूले। बाबा पनि त्यो हुनुहुन्छ, बाबाले दियो भनेको खै। अब यो चाहिँ मेरो ग्रेभी होइन, देख्न सक्नुहुन्छ। मैले चाहिँ मजाले मसला ग्रेभी बनाएकी छु। अब यसैमा हालिदिने हो मासु, खुट्टा, लेग पिस। त मेरो मासु रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब खाने हो। सो हाम्रो खाना खाने बेला भइसकेको छ। अब हामी दुईजना भएर खाने हो। मौसमले च्यालेन्ज हानिरहेको छ। बुढोलाई उता पसल छ, पसलमा गएर केही लिएर आम भनेको, चिसो ठन्डा कुल कुल हाँसको छैलासँगै रोइला हानिदिने भनेको।
नो कुल कुल। यस्तो के चिसो छ, चिसो खान हुन्न के, रुगा लाग्छ होइन।
तातो तातो खाम्ला के भयो त?
शरीर हिट हुने होला।
तातो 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 लिएर आऊ न।
औषधि। अहिले।
अहिले रे कहिले?
जर्किनबाट एक लोटा ल्याएपछि त।
मलाई दोकानको चाहियो, दोकानको। गुड नाइट साथीहरू, मैले पकाएर खाएर भ्याइयो। अब खाएको चाहिँ भिडियो बनाएन होइन, के खाएको नि के भिडियो बनाउने, त्यही भएर। अनि मेरो फुल भिडियो हेर्नेहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानलमा नयाँ नयाँ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानलमा नयाँ नयाँ आउनुभयो उहाँहरूले मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। म भोलिको ब्लगमा फेरि आउनेछु। Good night.